हेलो, welcome back सबैलाई। आज हामी आयो इन्ट्रान्सको chapter 7 mechanics portion physics, फिजिक्सको मेकानिक्सको chapter 7 work, energy and power and collision भन्ने च्याप्टर स्टार्ट गर्नेवाला छौँ। ओके, त्यो मध्ये हामीले आज के पढ्छौँ भन्दा वर्कवाला पार्ट पढ्छौँ ल। यो अलिक राम्रो ह्यान्डराइटिङै भएन, ल फेरिदेखि म लेखिदिन्छु, यसलाई ब्ल्याक बनाउन देऊ। हामी वर्कवाला पार्ट पढ्छौँ अहिले ल। वर्कवाला वर्क भनेको के हो? When a force is able to produce displacement along its direction, the work is said to be done. जस्तै एउटा बक्स छ अरू केही छ हैन, केही कुरा छ, त्यसमा हामीले फोर्स लगाएर डिस्प्लेसमेन्ट गरायौँ नि, बक्सलाई मुभ गरायौँ नि, त्यसलाई हामीले वर्क भन्छौँ क्या। त्यो पनि मुभ कुन डाइरेक्सनमा भन्दा फोर्सको डाइरेक्सनमा। ओके, अनि वर्कको फर्मुला चाहिँ W equals to F into X। F पनि भेक्टर, एक्स पनि भेक्टर। एफ भनेको के? फोर्स, एक्स भनेको डिस्प्लेसमेन्ट। ओके, फोर्स अनि डिस्प्लेसमेन्ट ल। अनि जस्तै फोर्स, यो जस्तै यसरी हामी फोर्स लगाउँदैछौँ, अनि लाइक यो फोर्स कति एङ्गलमा छ भने थीटा एङ्गलमा छ होरिजोन्टलसँग। अनि यसको दुईटा कम्पोनेन्ट हुन्छ। एउटा कम्पोनेन्ट के हुन्छ भन्दा along the surface. Along the surface मतलब कुन डाइरेक्ट केमा मुभ गर्दैछ, यो ग्राउन्डमा मुभ गर्दैछ नि, अनि ग्राउन्ड कस्तो हुन्छ, होरिजोन्टल हुन्छ नि। सो एउटा कम्पोनेन्ट चाहिँ होरिजोन्टल कम्पोनेन्ट भनेको यस्तो यो चाहिँ हुन्छ। अनि एउटा कम्पोनेन्ट त्यस जुन एलोङ the सर्फेसको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको भर्टिकलमा छ, बुझ्यौ? जस्तै फर इक्जाम्पल हाम्रो इन्क्लाइन्ड सर्फेस भए भए यस्तो हो, अनि यसको यस्तो भए भए यसको जस्तै यस्तो फोर्स लाग्दैछ होइन। अनि हामीले इफ यसलाई कम्पोनेन्टमा रिजल्भ गर्छौँ नि, यस्तो कम्पोनेन्ट हुन्छ कि एउटा हुन्छ एलोङ the surface, सर्फेससँग प्यारलल के, यो प्यारलल यो जस्तै लाग्छ नि, अनि एउटा यसको पर्पेन्डिकुलर, यसरी रिजल्भ गर्नुपर्छ हामीले, बुझ्यौ? अनि यो कम्पोनेन्ट के भयो हाम्रो एफ कस थीटा भयो। कस थीटा किन भयो भन्दा थीटा होरिजोन्टलसँग एङ्गल छ, जुनसँग एङ्गल बनाएको हुन्छ नि थीटाले, त्यो हाम्रो कस कम्पोनेन्ट हुन्छ होइन, अनि अर्को चाहिँ साइन कम्पोनेन्ट हुन्छ, ठिक छ। यहाँ हामीले एफ भेक्टरलाई के लेख्न सक्छौँ भन्दा एफ कस थीटा लेख्न सक्छौँ। किन लेख्न सक्छौँ भने किनभने यो बक्स चाहिँ यतातिर मुभ गर्दैछ नि, त्यसैले ल। अनि एक्सलाई मैले एक्सै लेख्न पाएँ। ओके, यो हाम्रो ओभरअलमा के भयो भन्दा एफ एक्स कस थीटा, बुझ्यौ है? वर्क भनेको F X cos theta if certain एङ्गलमा force लगाएको छ भने, बुझ्यौ? अब डिफ्रेन्ट जस्तै अब टोटल वर्कको कुरा गर्छ, जस्तै स्मल स्मल पार्टिसनमा वर्क भयो, जस्तै यो हाम्रो डिस्प्लेसमेन्ट हो, यो डिस्प्लेसमेन्ट हो, यो चाहिँ फोर्स हो। अब जब मैले फोर्स केही सर्टेन लगाएँ, डिस्प्लेसमेन्ट अलिकति गयो, फेरि फोर्सलाई मैले इन्क्रिज गरेँ, डिस्प्लेसमेन्ट अलिक बढी भयो, फोर्सलाई घटाएँ, डिस्प्लेसमेन्ट अलिक कम भयो, यस्तो यस्तो गरेर जुन कर्भ बन्छ नि, यो कर्भमा हाम्रो वर्क डन के हुन्छ भन्दा यसको इनिसियललाई तल झार्ने, यसको फाइनललाई तल झार्ने, यो बिचको एरिया हुन्छ कि हाम्रो वर्क डन भनेको, बुझ्यौ? अब यो एरिया कसरी निकाल्ने? अब कुनै स्ट्यान्डर्ड फिगर भए भए, स्ट्यान्डर्ड फिगर भनेको जस्तै ट्रायङ्गल अब रेक्ट्याङ्गल जस्तो भए भए त कुनै टेन्सनै हुन्थेन। ट्रायङ्गलले भए भए 1/2 बेस इन्टु हाइट भइदिन्थ्यो होइन, रेक्ट्याङ्गलले भए भए हाम्रो एल इन्टु बी भइदिन्थ्यो। तर यो दुईटा नभएर एउटा कर्भ जस्तो यो छ कि नै, यो कर्भ जस्तो छ कि नै, अनि कर्भको त एरिया निकाल्नुपर्छ हामीले। त्यो कसरी निकाल्छौँ हामीले भन्दा इन्टिग्रेसन गरेर। यस्तो केसमा जब भेरिएबल फोर्सहरू एप्लाई हुन्छ, फोर भेरिएबल फोर्स होइन, भेरिएबल फोर्स जति बेला एप्लाई हुन्छ त्यति बेला हामीले इन्टिग्रेसन गर्नुपर्छ क्या, इन्टिग्रेसन गर्नुपर्छ। हामीले के लेख्नुपर्छ भन्दा डब्लु इक्वल्स टु, अब यो जस्तै इनिसियल वर्क डन एक्स वानबाट डिस्प्लेसमेन्ट स्टार्ट हुँदाबाट एक्स टूसम्म गयो ल। अनि work done, small work done भनेको के हो, एउटा स्मल पार्टिसन लिने, जस्तै यो पार्टिसन, यो भनेको सानो डिस्प्लेसमेन्ट डिएक्स हैन, फोर्स चाहिँ एफ। सो हामीले के लेख्न सक्छौँ भन्दा एफ टाइम्स एक्स डिएक्स कहाँदेखि कहाँ, एक्स टूदेखि एक्स वान। यस्तो मतलब कस्तो क्वेसन हुन्छ भने तिमीहरूको यसमा क्वेसन नर्मल हुन्छ, लाइक तिमीलाई एउटा इक्वेसन दिएको हुन्छ, जस्तै तिमीलाई भन्छ फोर्सको इक्वेसन के छ भने 2x² plus 3x को एउटा इक्वेसन छ अरे, अनि त्यो फोर्सले 5 मिटरदेखि 10 मिटरको डिस्प्लेसमेन्ट पनि गरेको छ, अनि उसको वर्क डन कति हुन्छ त्यो भनेर फाइन्ड गर्न भन्छ तिमीहरूले ल। त्यसमा के गर्ने हामी सिम्पल होइन र, डब्लु इक्वल्स टु तलमा 5 माथिमा 10, एफको ठाउँमा 2x² plus 3x होइन, अनि एक्सको ठाउँमा एक्सै, अनि यो डिएक्स। यसमा हामीले भ्याल्यु पुटिङ अनि एन्सर लुटिङ, बुझ्यौ? यस्तो हुन्छ ल। अब अर्को के भनेको छ हामीलाई के भनेको छ भन्दा एउटा इक्जाम्पल्सहरू पनि छ क्या वर्क्सको। अरू इक्जाम्पलहरू के के हुन सक्छ भने work done for stretching a spring, spring जुन हुन्छ हाम्रो work done for stretching STRETCHING, stretching or compressing spring. अब बाँकी डिस्प्लेसमेन्ट उसले गरायो एक्स ल, यो एक्स भनेको डिस्प्लेसमेन्ट हो। यस्तो टाइममा हाम्रो वर्कको फर्मुला हुन्छ 1/2 के एक्स स्क्वायर हैन, बुझ्यौ? के भनेको कन्स्ट्यान्ट, एक्स भनेको इलोङ्गेसन क्या। जस्तै एउटा स्प्रिङ छ ल, स्प्रिङ छ हैन, यो जब हामी तन्काउँछौँ यसलाई लम्ब्याउँछौँ हैन, फोर्स त लाउनु पर्छ। अब फोर्स लाउनु पर्छ यसको मतलब यसमा केही न केही इनर्जी त पहिलेदेखि थियो नि, हामीले वर्क गरेर त्यसलाई इनर्जीलाई ब्यालेन्स गरेर अनि बडी वर्क गऱ्यौँ, गरेको हो, अनि नै स्प्रिङ तन्केको हो। केही न केही त इनर्जी हुन्छ नि, त्यो इनर्जीलाई ट्याकल गर्नको लागि हामीले वर्क गर्नुपर्छ। यसमा पोटेन्सियल इनर्जी हुन्छ, अनि त्यो इलोङ्गेसन जति भयो नि स्प्रिङको त्यसलाई हामीले एक्स भन्छौँ क्या। जस्तै न यस्तो यो हाम्रो कस्तो क्वेसन हुन सक्छ भने एउटा स्प्रिङको नर्मल लेन्थ 15 मिटर छ अरे हैन, अब उसको लेन्थ 16 मिटर भयो, यो मिटर त हुनै सक्दैन, धेरै ठुलो भयो, अब हुन पनि सक्छ, तर एउटा केस मैले भनेको जस्ट 16 मिटर भयो, अनि स्प्रिङ कन्सटेन्टको भ्याल्यु 15 न्युटन पर मिलिमिटर के दिएको छ अरे, अनि यसको कति हामीले वर्क गर्नु पर्यो भन्दा 1/2 के एक्स स्क्वायर। अब एक्सको ठाउँमा हामीले कति तन्केर नयाँ लेन्थ भयो, minus 15 initial equals to 1 metre. अनि नत्र कुनै कुनै क्वेसनमा के हुन्छ भने इलोङ्गेसन डाइरेक्टै लेखेको हुन्छ, इलोङ्गेसन बाई 10 सेन्टिमिटर यस्तो लेखेको छ भने हाम्रो x equals to 10 centimetre ठ्याक्कै भयो। अब एउटा कुरा चाहिँ विचार्ने है, युनिट चाहिँ एउटामा राख्ने क्या, युनिट एउटामा राख्ने, त्योमा कन्फ्युज नहुने, त्यो एन्सर नमिल्न सक्छ यस्तोमा कन्फ्युजन भयो भने ल, त्यस्तोमा चाहिँ कन्फ्युजन नहुने। ओके ओके, अर्को इक्जाम्पल के छ भने वर्कको अर्को इक्जाम्पल हाम्रो वर्क इन इलास्टिक बडिज के, वर्क इन इलास्टिक बडिज हैन, वर्क इन इलास्टिक बडिज। यसलाई वर्कलाई यसमा कसरी लेख्न सक्छौँ भने वर्कको नर्मल फर्मुला एफएक्स हैन, यसलाई हामीले 1/2 into stress into strain into volume, बुझ्यौ? अब हेर स्ट्रेस भनेको के ल, स्ट्रेस भनेको कुनै पनि अब्जेक्ट छ अर बडी छ हैन, अब्जेक्ट छ अर बडी छ, त्यसमा कति फोर्स पर युनिट एरिया दिँदैछौ क्या। स्ट्रेस मतलब यस्तो हो क्या, प्रेसर जस्तो, फोर्स पर युनिट एरिया यसकै जस्तो क्या, मतलब यो पी भनेको प्रेसर होइन, फेरि फोर्सै हो। कतिको स्ट्रेस त्यो बडीले फिल गर्दैछ भने कति स्ट्रेस आइरहेको क्या, मतलब कति स्ट्रेस कति फोर्स त्यो बडीले एक्सपिरियन्स गर्दैछ त्यसको सर्टेन एरियाको रेस्पेक्टमा, त्यसलाई स्ट्रेस भन्छौँ हामी। स्ट्रेन तिमीहरूले पढेकै हुनुपर्छ। स्ट्रेन भनेको इलोङ्गेसन टाइप के, कति स्ट्रेन आयो त्यसमा, त्यो बडीमा चेन्जेस कति आयो और डिफर्मेसन कति आयो त्यो स्ट्रेसको कारणले त्यसलाई। अनि भोल्युम भनेको भोल्युम।
ओके, एउटा कुरा तिमीहरू बुझ्नु के, law of conservation of volume थाहा छ नि? Law of conservation of volume भन अर भोल्युम भन। ल अफ कन्जर्भेसन अफ भोल्युमले के भन्छ भने भोल्युम पनि बडीको फिक्स हुन्छ क्या, भोल्युम फिक्स हुन्छ क्या, मतलब नर्मली। अब हरेक केसमा नहुन सक्छ, नर्मली जस्तै एउटा बडी गोलो छ भने हामीले त्यसलाई धेरै प्रेसर लगाएर चेप्टो बनाइदियो होइन, यस्तो चेप्टो बनाइदियो भने यसको भोल्युम अनि पनि सेम हुन्छ क्या। केही कुरा इन आउट भएको छैन भने, सकेकै छ हराएकै छ अनि केही छैन, इन आउट भएको छैन भने, सब कुरा त्यसमै छ भने यसको भोल्युम चाहिँ चेन्ज हुँदैन, सेप मात्र चेन्ज भएको के, सेप यस्ताबाट यस्तो भयो, बुझ्यौ? अब ब्यालुनको केस लिँदैन ल, त्यसमा हाम्रो एयर बाहिर निस्केको हुन्छ धेरै। ओके, ल अर्को के छ भने वर्क डनलाई हामीले फोर्सको टर्ममा पनि लेख्न सक्छौँ, means work done equals to integration PdV। तिमीहरूले थर्मोडाइनामिक्समा यो कुरा पढ्छौ ल, थर्मोमा पढ्छौ ल, थर्मोवाला पोर्सनमा अलिक राम्ररी पढ्छौ ल। अनि अब हामीले बच्चा जस्तै अब वर्क सकेपछि के पढ्ने भन्दा इनर्जीको के के पढ्ने, इनर्जीको कुरा पढ्ने ल। अब इनर्जी के हो? इनर्जी भनेको थाहै छ, capacity to do work or capacity of doing work. Capacity of doing work भनेको हामी इनर्जी भन्छौँ। त्यसपछि energy performs work. In the process of doing work the object that is doing work exchanges energy with object upon which work is done. के भन्दैछ भने कुनै पनि जुन के भन्छ अरे, जब हामी कुनै काम गर्छौँ, object that is doing work exchanges energy। अब यस्तो हुन्छ क्या, कुनै एउटा अब्जेक्ट छ, जस्तै एउटा बक्स छ होइन, ग्राउन्डमा छ, हामीले यो बक्सलाई धकेलेर यतापट्टि ल्याउनु पर्ने हुन्छ ल, यतापट्टि ल्याउनु पर्छ ल। अनि मैले और हामीले पुस गर्यो भने हाम्रो बडीमा जुन इनर्जी हुन्छ नि, त्यो इनर्जीलाई हामीले यो बक्समा ट्रान्सफर गर्छौँ। अनि त्यो चाहिँ गएर अलिकति वर्क हुन्छ। के वर्क हुन्छ भन्दा यो पोजिसनबाट यो पोजिसनमा आयो, यो वर्क भयो कि नै भयो। कसरी भयो भने यसले आफ्नो डिस्टेन्स कभर गर्यो, डिस्प्लेसमेन्ट भन न, डिस्प्लेसमेन्ट कभर गरेको हो एन्ड डिस्प्लेसमेन्ट कभर गरेको हो एन्ड हामीले फोर्स पनि एप्लाई गरेको छौँ केही न केही। यो केसमा के भयो भने हाम्रो बडीको इनर्जी यो बडीमा आयो अनि यो बडीले मुभ गर्यो अनि इनर्जीबाट वर्क भयो हो क्या, खासमा त्यो भन्न खोजेको ल। ल अब इनर्जी पनि धेरै किसिमको हुन्छ, तर हामीले मेनली दुई तिनवटा चाहिँ मेनली फोकस गर्नुपर्छ, जस्तै kinetic energy, potential energy normally। अब हेर, काइनेटिक इनर्जीको के हुन्छ formula, 1/2 mass into velocity। Kinetic energy body मोसनमा हुँदाखेरिको energy क्या, मोसनमा भयो भने उसँग अभियसली भेलोसिटी त हुन्छ हुन्छ, बिना भेलोसिटीको त मोसनमा जाँदैन, त्यसैले मास इन्टु भेलोसिटी थाहा नै होला तिमीहरूलाई। अनि पोटेन्सियल इनर्जी भनेको 1/2 kx square। अब पोटेन्सियल इनर्जी हरेकको केसमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। 1/2 kx square के को केसमा हुन्छ भने स्प्रिङको केसमा। अहिले भर्खर हामीले माथि पढेको होइन र भने मैले, बुझ्यौ? त्यहाँ वर्क इक्वल्स टु यही के इनर्जी, त्यति इनर्जी ट्रान्सफर गर्छ त्यो स्प्रिङमा अनि स्प्रिङले काम गर्छ। के काम गर्यो त्यसले? तन्कियो होइन, लम्ब्यायो आफूलाई, बुझ्यौ? अब फेरि अब ग्राभिटेसनल पोटेन्सियल इनर्जी स्प्रिङको केसमा चाहिँ पोजिटिभ हुन्छ अरे, in spring and is positive। अनि एउटा potential energy equals to if mass of the अर्थको केसमा लियो भने पोटेन्सियल इनर्जी एउटा इक्वल्स टु कुनै पनि अब्जेक्ट जुन छ नि त्यो रेस्टमा छ नि त्यसलाई पोटेन्सियल इनर्जी हुन्छ क्या, बुझ्यौ? यो this may be positive or negative। अनि अर्को चाहिँ एउटा यस्तो एमजिएच बच्चादेखि पढेको, बुझ्यौ? यो दुईटा टाइपको हामी न्युमेरिकल गर्छ अनि बुझ्छौ। अहिले बुझेकै छौ तिमीहरू जस्तो लाग्यो मलाई। जिएम वान कुनै दुईटा अब्जेक्टमा अब नर्मली त्यो एउटा पोजिसनमा एउटा छ, अर्कोमा अर्को अब्जेक्ट छ, एम वान एम टूवाला मासवाला होइन। अब नर्मल कसरी बसेको छ, त्यसमा केही न केही इनर्जी छ क्या, इनर्जी छ अनि उसले ब्यालेन्स गरेको क्या, बुझेनौ? अनि इनर्जी नभए भागिहाल्थ्यो नि, छुट्टिएर भागिहाल्थ्यो नि, किन भागेको छैन? किनकि इनर्जी छ क्या उनीहरूसँग, स्टोर्ड इनर्जी छ क्या। स्टोर्ड है, जुन बेला त्यसको काम लाग्छ त्यस बेला मात्र काम गर्छ त्यो इनर्जीको, बुझ्यौ? त्यसैले त्यसलाई M1 भनेको एउटाको मास, M2 भनेको एउटाको मास, आर भनेको डिस्टेन्स बिट्विन देम, होइन? अनि एउटा एमजिएच, कुनै पनि हाइटमा जस्तै एउटा छतमाथि गएर मैले बललाई राखिदिएँ भने यो त्यसको छतको हाइट एच हो भने बलको त मास केही न केही हुन्छ। अनि ग्राभिटीले आफ्नो काम गर्छ, यति बराबरको उसको पोटेन्सियल इनर्जी हुन्छ क्या। बुझेन मेरो कुरा, होइन? इफ मैले बललाई धकेलिदिएँ भने त्यो झर्न थाल्छ, अनि त्यसलाई तिमीले एकैपल्ट रोक त तिम्रो हातमा चोट लाग्छ कि नै? चोट लाग्छ। किन लाग्छ? किनभने उसँग इनर्जी हुन्छ नै, अनि इनर्जीबाट वर्क गर्यो त्यसले। अनि वर्क भनेको के? फोर्स। फोर्स बिनाको वर्क हुन्छ? इनर्जी छ योसँग स्टोर्ड, अनि नि यसले वर्क गर्यो। वर्क भनेको के? यहाँबाट तल झर्नु हो। त्यसको वर्कमा ग्राभिटीले हेल्प गरेको हो, त्यो म भन्छु। ती त होइन र पोटेन्सियल इनर्जी भनेको मैले। बुझेनौ मेरो कुरा? बुझेको होला है। ल अगाडि, जस्तै मुनमै जहाँ ग्राभिटी छैन त्यहाँ मैले माथिमा गएर यो बल राखिदिएँ भने त्यसमा मुनमा इफ मैले मुनको ग्राभिटी कन्सिडर जिरो गरेँ, नत्र 1.6 जति हुन्छ, तिमीलाई थाहै छ, जिरो कन्सिडर गरेँ अनि मुनको माथिमा गएर एउटा टावर बनाएँ, त्यसमाथि बल राखिदिएँ भने यसको पोटेन्सियल इनर्जी त्यो टाइममा जिरो हुन्छ नि। किन जिरो हुन्छ भने किनभने यहाँ धकेलिदियो भने यो यति बसिहाल्छ, तलै जाँदैन, हो कि होइन भने मैले यही पोजिसनमा एक्जिस्ट गरिहाल्यो नि। अब यो पोजिसनमा एक्जिस्ट गरेको छैन, तल आएको छ भने केही न केही त्यसले वर्क गर्यो नि। के वर्क गर्यो? तल आउनलाई वर्क गर्यो। वर्क कसरी हुन्छ? बिना इनर्जीको त वर्क हुँदैन होला। इनर्जी त चाहिन्छ वर्क गर्नलाई, इनर्जी चाहिन्छ वर्क गर्नलाई। अब जब वर्क भयो, वर्कमा त बिना फोर्सको त वर्क हुँदैन नि। हाम्रो त फर्मुला छ एफ इन्टु एक्स, यही जिरो भइदियो भने त वर्कै जिरो हुँदैन र भने मैले। बुझ्यो मेरो कुरा? ल अगाडि बुझ्ने। अब टोटल वर्क इनर्जी एउटा फर्मुला हुन्छ क्या। जस्तै एउटा अब्जेक्ट रेस्टमा छ हैन, त्यसलाई हामीले इनर्जीमा ल्यायो अनि मोसनमा गयो त्यो। ल त मोसनमा जुन गयो यसको मतलब हामीले केही न केही त्यसमा इनर्जी एप्लाई गर्यौँ। और एउटा अब्जेक्ट पहिलेदेखि मोसनमा छ, जस्तै एउटा गाडी कुद्दैछ 20 किलोमिटर पर आवरको स्पिडले, अनि कुनै एउटा टाइममा उसले आफ्नो 40 किलोमिटर पर आवरको स्पिड बनायो। अनि यो जुन 20बाट उसले 40 को बनायो, आफै त बन्दैन नि, उसले मेबी एक्सिलेटर थिचेको हुनुपर्छ और स्पिड धेरै बढाएको हुनुपर्छ। त यसको मतलब इन्जिनलाई उसले काम त गरायो नि, वर्क त गरायो नि, अनि उसको स्पिड बढेको हो क्या। बुझ्दैछौ नि? यसको मतलब के लेख्न सक्छौँ हामी? वर्क भनेको फाइनल यो 40बाट 20 घटायो, 20 बढाउनको लागि कति वर्क गर्यो त्यो कसरी लेख्न सक्छौँ भन्नाले वर्क भनेको चेन्ज इन काइनेटिक इनर्जी, कतिको चेन्ज आयो क्या। अनि चेन्ज इन काइनेटिक इनर्जी भनेको के? 1/2 mass into velocity फाइनलको square minus 1/2 mass into velocity इनिसियलको square. बुझेको हौ? यिनीहरू चिन्ता नलेऊ, सब न्युमेरिकलमा हामी कभर गर्छौँ। I try to cover this things. पहिला थ्योरीमा जाऊँ। यी बुझ्दैनौ भने मैले भनेकै हो कि जस्ट क्वेसन मी हैन, क्वेसन कमेन्टमा छोड, कतै छोड क्वेसन। ल अर्को चाहिँ अब वर्कको अर्को केस के छ भने पोटेन्सियल इनर्जीवाला। ल for a conservative force like gravitational force, potential energy कस्तो कस्तोमा लाग्छ? अघि त भनेको हो मैले, पोटेन्सियल इनर्जी कस्तो कस्तोमा लाग्छ? पोटेन्सियल इनर्जी कस्तो कस्तोमा लाग्छ? कुनै पनि अब्जेक्ट रेस्टमा छ त्यसमा पोटेन्सियल इनर्जी लाग्छ कि। कन्जर्भेटिभ फोर्स भनेको त्यसमा र स्टोर्ड फोर्स, स्टोर्ड इनर्जी हुन्छ नि पोटेन्सियल इनर्जी भनेको। अब कस्तो कस्तो हुन सक्छ? जस्तै एउटा ग्राभिटेसनल फोर्सवाला, यो भनेको के त्यही GM1 M2 by त्यस्तो थियो नि त्यो। अर्को एउटा के हुन सक्छ? स्प्रिङमा। अर्कोमा के हुन सक्छ? फोर्स बिट्विन इलेक्ट्रिक चार्जेस के, force between electric charges, between electric charges, यस्तोमा हुन सक्छ हाम्रो पोटेन्सियल इनर्जी। ल त्यसमा पनि हामीले वर्कको फर्मुलै हुन्छ के, वर्क टोटल अरू वर्क कसरी निकाल्न सक्छौँ भने फाइनल इनर्जीको फाइनल माइनस इनर्जीको इनिसियल। अब तिमी आफै एउटा कन्सिडर गर, स्प्रिङ छ एउटा होइन, अब यो नर्मल स्टेटमा छ, यसलाई तन्काएँ मैले अनि फोर्स लगाएँ नि, मतलब वर्क त गरेँ नि मैले, ती वर्क भनेको अब कति तन्क्यो, यति तन्क्यो, ल यति तन्क्यो भने यति तन्को लागि कति वर्क गरेँ मैले, त फाइनल स्टेट कति छ, यति छ, इनिसियल यति छ, यति घटायो भने हाम्रो यो काट्यो भने यति बाँकी बच्यो नि, यताको यति पोर्सन, यताको यति पोर्सन, ती भनेको होइन मैले। तर स्प्रिङवाला केस भयो भने हामीले पोटेन्सियल इनर्जी लगाउने, और ग्राभिटेसनलवाला केस भयो हामीले पोटेन्सियल इनर्जी लगाउने। तर त्यही भेलोसिटीवाला केस आयो, मोसनवाला केस आयो भने हामीले के लगाउने भने काइनेटिक इनर्जी लगाउने। ल, अनि यसबाट हामी के भन्न सक्छौँ, हामी यसबाट के भन्न सक्छौँ, वर्क डन भनेको हाम्रो के हुन्छ, वर्क डन भनेको के हुन्छ हाम्रो change in potential energy which is also equals to change in kinetic energy। ल, वर्क डन भनेको यो हो क्या खासमा। ल, अर्को जस्तै कुनै पनि नन कन्जर्भेटिभ फोर्स छ, बुझ्यौ, नन कन्जर्भेटिभ फोर्स जस्तै फ्रिक्सन फोर्स और भिस्कस फोर्स, अनि वर्क is part dependent हुन्छ क्या। लाइक काइनेटिक इनर्जीको फाइनल यस्तो हुन्छ क्या, काइनेटिक इनर्जी यस्तो नन कन्जर्भेटिभ फोर्स भनेको जस्तै फ्रिक्सन, यिनीहरू नन कन्जर्भेटिभ हो नि, हमेसा कहाँ कहाँ लागेको हुन्छ। यसमा के गर्ने हामी भने यसको रिलेसन हुन्छ काइनेटिक इनर्जीको फाइनल पोर्सन हैन, काइनेटिक इनर्जीको फाइनल प्लस पोटेन्सियल इनर्जीको फाइनल, यो दुईटा रिच गराउनको लागि हामीलाई के के आउनु पर्यो, काइनेटिक इनर्जीको इनिसियल प्लस काइनेटिक इनर्जीको सरी पोटेन्सियल इनर्जीको इनिसियल प्लस के वर्क गरे हामीले त्यसमा, कुरा एउटै होइन र, के वर्क गरे त्यो कुरा, यति कुरा हामीले ल्याउनु पर्छ। ल, अनि अब के के रिलेसन छ, के के रिलेसन छ त्यो रिलेसन अलिकति पढ्ने अनि दुई चारवटा न्युमेरिकल हामी गर्ने, त्यसपछि पावर पढ्ने। ल ठिक छ, अब रिलेसनहरू पढ्ने। के के रिलेसन मैले भने जस्तै some relation based on conservation of इनर्जीको forms. ल, यसबाट न्युमेरिकल अलिक आउँछ क्या, के के रिलेसन्सहरू ल लेख्दै जाऊ। ल, फर्स्ट रिलेसन के छ हाम्रो, when a body is thrown upward with initial velocity v, reaches at height h, neglecting air friction, change in kinetic energy equals to change in potential energy. Change in kinetic energy equals to change in potential energy. यो कसरी भयो भने बडी नर्मली रेस्टमा थियो, ग्राउन्डमा रेस्टमा थियो, अरू घरमा कतै त्यो एउटा बल थियो, त्यो राखेको छ भने रेस्टमा छ नि, यसको मतलब त्यसमा पोटेन्सियल इनर्जी छ। अब त्यसलाई फ्यालिदियो, मोसनमा ल्याइदियो, अनि उसको ठ्याक्कै पोटेन्सियल इनर्जीहरू काइनेटिक इनर्जीमा चेन्ज भएन र भने हामीले, अनि फेरि जब टपमा जान्छ त्यो काइनेटिक इनर्जी फेरि पोटेन्सियलमा चेन्ज हुन्छ नि एकछिनको लागि, त्यो त केही रेस्टमा हुन्छ अनि त्यो तल झर्छ, बुझ्यौ? त्यो केस भनेको change in kinetic energy equals to potential energy. मतलब केस के भयो, when a body is thrown upward, फ्रिक्सनहरू neglect गरेको छु है मैले, when a body is thrown upward, ल यो वाला केस। अनि चेन्ज इन काइनेटिक इनर्जी भनेको के, 1/2 mv square, change भएर पनि त्यस्तै आउँछ होइन भने। अनि चेन्ज इन पोटेन्सियल इनर्जी भनेको mgh, कति उसले हाइट कभर गर्यो, बुझ्यौ? यहाँबाट हामीले के निकाल्न भनेको हुन्छ त्यो चाहिँ निकाल्ने। ओके ओके, अर्को 2 नम्बर, 2 नम्बरमा के छ हाम्रो, work done to raise a body from height h1 देखि h2 क्या, work done to raise a body from h1 to h2। अनि h1 यतिको छ भने h2 अलिक त्योभन्दा बढी छ।
अब त्यो पोजिसनबाट त्यसको माथिसम्म पुगाउनलाई के हुन्छ, कसरी रेज गर्छौ? त्यो टाइममा work equals to change in potential energy हुन्छ क्या, चेन्ज इन पोटेन्सियल इनर्जी हुन्छ। पोटेन्सियल इनर्जीको फर्मुला के हो? एमजिएच। एचको सट्टा हामीले MG H2 minus H1 लेख्नुपर्छ। कतिमा वर्क गर्यो? यति पोर्सनमा वर्क गरेको हो नि। किन वर्क गरेको हो भने किनभने बडी पहिलादेखि यहाँ थियो, यहाँदेखि यहाँ पुगाउनको लागि कति डिस्टेन्स हामीले चलायो? H2 minus H1 होइन र यो, बुझ्यौ नि? यसको मतलब यो हुन्छ MG H2 minus H1। अर्को 3 नम्बरमा हाम्रो work done to pull a uniform chain of length L whose L by N part is hanging over the edge of the table. मैले फ्रिक्सनमा यो पढाएको हो तिमीहरूलाई, ल फेरि म भनिदिन्छु। एउटा टेबल छ, यो टेबल हो ल, यसको चेन छ, यति पोर्सनमा चेन छ ल। यो टोटल लेन्थ यो चेनको के भयो भन्दा एल भनौँ, total length of chain L भयो। अनि एल बाई एन्थ पोर्सन ह्याङ्गिङमा छ। अनि के भन्दैछ भने यो चेनलाई माथि तान्नको लागि कति फोर्स चाहिन्छ, बुझ्यौ? त कति इनर्जीको बराबरको फोर्स ह्याङ्गिङमा छ यति लेन्थको, यो कति लेन्थ हो? एल बाई एन होइन र भनेको मैले, एल बाई एन। अनि हाम्रो पोटेन्सियल इनर्जीको फर्मुला के छ? एमजिएच हो कि होइन? Change in potential energy एमजिएचको ठाउँमा एल बाई एन राख्ने, बुझ्यौ? अनि टु एन स्क्वायर राख्ने। अब टु एन स्क्वायर कहाँबाट राख्ने भने चेन्ज इन पोटेन्सियल इनर्जीबाट राख्ने, बुझ्यौ? मिन्स हामी के भन्न सक्छौँ भने वर्क डन यो केसमा के हुन्छ? चेन्ज इन पोटेन्सियल इनर्जी हुन्छ। अनि चेन्ज इन पोटेन्सियल इनर्जी भनेको MGL divide by two N square, बुझेको हौ? ल ठिक छ। अब कति पर्सेन्ट ह्याङ्गिङ छ यहाँ त्यो हेर ल। यति टोटल मास हाम्रो एम छ, अनि ह्याङ्गिङ पोर्सन कति छ? One by nth part hanging छ क्या, वान बाई एन्थ पार्ट चाहिँ हाम्रो ह्याङ्गिङ छ। यसको मतलब कति पर्सेन्ट ह्याङ्गिङ छ भने एम बाई एन्थ ह्याङ्गिङ छ, मास यति मास ह्याङ्गिङ छ, लेन्थ कति ह्याङ्गिङ छ? एल बाई एन। अनि यिनीहरू भ्यालु राख्ने, अनि MGL by N square आउँछ, अगाडि टू हुन्छ क्या पोटेन्सियल इनर्जी भएपछि, बुझ्यौ? अर्को work done to empty a tank from height एचदेखि H to an. अब केही पार्ट जस्तै ट्याङ्क इम्पिटीको केस ल, ट्याङ्क इम्पिटीको केस, ट्याङ्क एम्प्टीको केस, ट्याङ्क एम्प्टी कसरी हुन्छ? जस्तै यो टोटल हाइट एच हो भने अनि केही सर्टेन एच बाई एन पोर्सनलाई हामीले इन्फिनिटी सकाउनु छ भने कति पोर्सनले हामीले त्यो के वर्क कति गर्नुपर्छ भने W equals to MGH divide by two N square into N square minus one. ल ल अर्को releasing of a body of mass M from compressed spring. Releasing of a body of mass M of a body of mass M from compressed spring, from compressed spring. Okay, यस्तो केसमा हाम्रो काइनेटिक इनर्जीको चेन्ज इक्वल्स टु पोटेन्सियल इनर्जीको चेन्ज ल, किनभने स्प्रिङमा सुरुमा काइनेटिक इनर्जी हुन्छ, अब त्यो जब मोसनमा जान्छ हामी रिलिज गरेपछि अनि त्यसमा पोटेन्सियल इनर्जी आउँछ। ओके, अनि एउटा केस अर्को लास्ट छ, अनि बडी के भन्छ अरे, अर्को लास्ट केस के हो भने A body falls from some height to a vertical spring at rest. Means एउटा स्प्रिङ छ यसरी यसरी यसरी, एउटा बेस छ अनि एउटा बडी छ क्या एम मास भएको, अनि त्यो सर्टेन हाइटबाट यो स्प्रिङमा झऱ्यो अरे। अनि त्यसमा केही न केही त कम्प्रेसन आउँछ नि, स्प्रिङ खुम्चिन्छ नि, अनि त्यसमा के को चेन्ज हुन्छ त? यहाँ बडी यहाँबाट यहाँ आउनको लागि के ग्राभिटीले काम गर्छ, ग्राभिटीले काम गर्छ। अनि तलमा स्प्रिङले उसलाई ब्यालेन्स गर्यो भने स्प्रिङको फोर्सले काम गर्छ, इनर्जीले। ग्राभिटेसनल फोर्स के हुनसक्छ यो बडीमा त्यो टाइममा? MG H into H plus X which is equals to स्प्रिङको 1/2 KX square. बुझ्यौ? यो रिलेसनबाट हामीले ग्राभिटी जब बडी माथिबाट तल झर्दैछ त्यसमा यो फर्मुला लगाउने अनि काम गर्ने। ल, यति हाम्रो केसेस छ। अब नुमेरिकल हामी एउटा पढ्छौँ। ल,